हामीले गत मङ्सिरमा दाङको पैयाखोरेमा बस्दै आएका नाबालक तीन सन्तानका ६७ वर्षीय बाबु जसको आर्थिक कारणले खुल्ला छाप्रोमा जिन्दगी गुज्रिँदै थियो, त्यही बखत भिरबाट लडेर मरणासन्न भएका थिए। आर्थिक अभावले छरछिमेक र आफन्तले जमानी बसी ऋण खोजेर कोहलपुर अस्पतालसम्म पुर्याएका थिए। हामी त्यही समयमा पुग्दा मङ्सिरको कठ्याङ्ग्रिदो जाडोमा ती बच्चाहरूले निस्तो भात खाइरहेको देख्दा हामीलाई भावुक बनायो। बुढो बुवा, त्यसमाथि अशक्त अनि सुस्त मनस्थितिकी आमा र ससाना छोराछोरी। हामीले बच्चा बच्चीको भविष्य सम्झ्यौँ। त्यो परिवारलाई दुःखको खाडलबाट उकास्ने सोच आयो र एउटा भिडियो निर्माण गर्यौँ। उक्त भिडियोले धेरैको मन छोयो र बिस्तारै सहयोग पनि आउन थाल्यो। पहिलो पटक रासन र खाद्यान्नका सामानहरू लिएर मुहारमा खुसी थप्न स्वदेशी लघुवित्त वित्तीय संस्थाबाट टेकराज रोकाया सरको टोलीलाई लिएर हामी त्यहाँ पुग्यौँ। बिस्तारै अरू सहयोग पनि आउन थाल्यो। बुवा कोहलपुर अस्पतालबाट फर्किएपछि बुवाको अवस्था अलि नाजुक नै थियो। उपचारका लागि मैले सहयोग आएको 20,000 रकम त्यहाँ पुर्याएको थिएँ, जुन साइनिङ नेपालको भिडियोमा हेर्न सक्नुहुनेछ। विशेष आभारी छु माया राई, जसले यो कार्यमा निरन्तर साथ दिनुभएको छ। अमेरिकामा बस्दै आएका डिल्ली सुवेदी सरप्रति निकै आभारी छु। त्यस पश्चात हामीले बच्चा बच्चीको भविष्यलाई सम्झेर भए पनि एउटा सानो चिटिक्क परेको घर निर्माणका लागि अघि बढ्यौँ। यस कार्यमा पुरषोक्तम रिजाल सरहरूले निकै साथ दिनुभएको छ। उहाँहरू प्रत्यक्ष यहाँ आएर यस परिवारको बारेमा अझ बुझ्नु भएको छ। उहाँहरूले साथीभाइहरूलाई हामीले बनाएको भिडियो देखाएर सहयोग गर्नुपर्छ भन्दै पहिलो पटक
1,60,151 रुपियाँ चाहिँ हामीले यहाँ सङ्कलन गरेका छौँ।
1,60,151 रुपियाँ अब चाहिँ सरले हस्तान्तरण गर्दै हुनुहुन्छ।
हस्तान्तरण गर्दै।
र मेरो नाममा आएको 45,000 जम्मा जम्मी गरेर 2,05,000 र पछि घर निर्माण गर्दै गर्दा अपुग भएपछि पुरषोक्तम सरहरूले पठाइदिएको 25,000 गरेर 2,30,000 रुपियाँ उठ्यो। यसरी सबैतिरबाट पैसा जम्मा भएपछि उक्त पैसा सबैको सल्लाह अनुसार त्यस ओडाका ओडा सदस्य गोविन्द अधिकारी, त्यस ठाउँका प्रधानाध्यापक कमलराज थापा र म प्रेमराज लामिछानेको सिभिल बैङ्कमा संयुक्त खाता खोली घर निर्माण कार्य अगाडि बढायौँ र आज घर निर्माण कार्य सम्पन्न भएर हस्तान्तरण गर्दैछौँ। एउटा मनदेखि सामाजिक कार्य गरेपछि सफल भइदो रहेछ भन्ने यो एउटा उदाहरण हो। सम्पूर्ण सहयोगी मनहरूमा म विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। यसरी एउटा पारदर्शी ढङ्गले इमान्दारीका साथ काम गरेका छौँ। यो सुरुवात मात्र हो। अझ धेरै गरिब दुखी असहायका लागि धेरै कामहरू गर्न बाँकी छ। आज यो परिवार खुसी देखिएको छ। कसैको लागि घर निर्माण गर्छु भनेर मैले सोचेको पनि थिएन। मन, वचन र कर्मले अगाडि बढेपछि सम्भव हुँदो रहेछ। आउनुहोस्, घर हस्तान्तरणको केही अंश तपाईँहरूमाझ राख्दैछु। यो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला।
यो ढोकाको ताला चाबी है।
यो ढोकाको ताला चाबी अब आजबाट तपाईँहरूको भयो है।
तपाईँहरूको आज यो हामीहरूले बनाएको घर छ नि, आजबाट तपाईँहरूको नाममा भयो। खुसी लाग्यो बुवा?
खुसी लाग्यो।
के भन्न चाहनुहुन्छ?
त्यही भयो भन्नु खुसी लाग्यो मलाई, त्यही खुसी।
त्यही खुसी है।
अब यो त बनाएर त्यो घर
हो।
त्यो घरमा बस्ने ठाउँ छैन हैन?
ठाउँ छैन।
ए ल ठिक छ।
अब को को बस्नुहुन्छ यो घरमा?
अब मै भएँ।
बुढी खै त तपाईँको?
बुढी चाहिँ कता कता।
त्यहीँ राख्नुहोस्, अहिले नानीहरूले राख्छ एक ठाउँमा।
अब वरपर जाने बेला।
फेरि खुसी आएको छ नानीहरूको मुहारमा, खुसी छाएको छ, नानीहरूले टिका पनि लगाएको छ। अनि रिजल्ट आएको हो? पास भयो? पास भयो? ए चौथो आयो है। आहा खिमा नानी अनि हाम्रो उमा नानी है। ल ठिक छ। अनि खै त भाइ?
भाइ मम्मीसँग अस्ति नै गयो माउला।
ए माउला जानु, माउला गएको छन् भाइ। ए ल ठिक छ। अनि बुवालाई अहिले कस्तो छ?
भात पनि अलिअलि खानुहुन्छ त्यहाँले, अनि बिरामी पनि काँसो लगाइरहेको छ।
ए भात थोरै खानुहुन्छ, काँसो लागिरहेछ है। ए ल ठिक छ। अनि आज यो घर हामीले हस्तान्तरण गर्दैछौँ, अब नयाँ घरमा बस्ने ल हुन्छ? कतिको खुसी लागिरहेछ नानी नयाँ घरमा बस्नु पाउँदाखेरि? धेरै खुसी लागिरहेछ। अनि
हामी तीनजनाकै सल्लाह अनुसार हामीले यो गर्ने भनेर हामीले गर्यौं र उहाँहरूले पनि हामीहरूलाई विश्वास मानेर प्रेमजी अनि त्यसपछि हाम्रो वडा जनप्रतिनिधि श्री गोविन्द अधिकारीज्यू र म यो केटाकेटीहरू पनि हाम्रै स्कुलमा पढ्ने भए हुनाले उनीहरूको अभिभावकको नाताले पनि उहाँहरू मलाई स्कुलमै गएर तपाईँ जानै पर्छ भनेर उहाँहरूले भनेपछि म पनि आएर फेरि त्यहाँले मलाई त्यसमा पनि तपाईँ तीनजना बस्नै पर्ने हुन्छ। एउटा समाजसेवीको तर्फबाट, राजनीतिक तर्फबाट, वडाको तर्फबाट उहाँ गोविन्दजी बस्नुहुन्छ भनेपछि पत्रकारको तर्फबाट प्रेमजीले जो महत्त्वपूर्ण भूमिका उहाँले निर्वाह गरिरहनु भएको छ सुरुदेखि अहिलेसम्म र उहाँकै योगदान हो र जति पनि सहयोग आयो उहाँकै योगदानबाट नै सहयोग आएको हो। आज मिति 2077 साल वैशाख 10 गते बुधबारका दिन तुलसीपुर उपमहानगरपालिका 3 सप्तघम्ती टोल पैयाखोर्रे निवासी श्री जितभान कामीको घर आँगनमा नवनिर्मित घर हस्तान्तरण कार्यक्रम वडाध्यक्ष श्री वीरबहादुर विक ज्यूको अध्यक्षतामा निम्न अनुसारको उपस्थिति तफसिलमा उल्लेखित प्रस्तावमाथि छलफल गरी निर्णयहरू पारित गरियो। वडा अध्यक्ष श्री वीरबहादुर विकज्यू, त्यसै गरी वडा सदस्यमा गोविन्द अधिकारीज्यू अनि पत्रकार जसले अहम भूमिका निर्वाह गरिरहनु भएको छ उहाँ प्रेमराज लामिछाने, त्यसै गरी टोल अध्यक्ष भीमबहादुर डाङ्गी, त्यसै गरी यो red cross Tulsipur red cross सदस्य छविलाल घिमिरे, म स्वयं पर जनता प्रावि हर्नेटीको कमलराज थापा, यहाँ भक्तबहादुर विक अनि चित्रबहादुर ओली, जितभान कामी, रामकली टमाटा, अमरबहादुर बस्नेत, राजन भट्टराई पत्रकार, भीमा बुढा, सुशीला सिंह ठकुरी, यिनी यहाँहरू छिमेकीहरू हुनुहुन्छ र यहाँहरूकै रोबरमा हामीले आज यो कार्यक्रम गर्न लागेका छौँ।
दर्शकबिन नमस्कार, यति बेला तपाईँ साइनिङ नेपाल हेर्दै हुनुहुन्छ र म प्रेमराज लामिछाने तपाईँहरूको माझमा उपस्थित भएको छु। आज यति बेला म हर्नेटी पैयाखोरे, तपाईँहरूलाई थाहा छ यो ठाउँ जहाँ 67 वर्षका बुवा जितभान कामी बस्नुहुन्थ्यो। उहाँका तीन ससाना छोराछोरीहरू आजभन्दा 5-6 महिना अगाडि म यहाँ आइपुगेको थिएँ। निस्तो भात खाँदै गरेका बालबालिका देखेर मन खिन्न भएको थियो र त्यसपछि मैले त्यहाँ भिडियो निर्माण गरेर उहाँहरूको लागि केही सहयोग मिल्छ कि भनेर अगाडि बढेको थिएँ र आज फलस्वरूप उहाँको आज यो घर निर्माण भइसकेको छ, सम्पन्न भएको छ र आज हामी घर हस्तान्तरण गर्ने क्रममा छौँ। सम्झिन चाहन्छु यति बेला दिनेश लामा सरलाई, त्यसै गरी माया राई, सन्देश वान्तावा, जसले निरन्तर रूपमा यो अभियानका लागि उहाँहरूले साथ दिनुभएको थियो। केही भए पनि रकम साथीहरूकोसँग हुन्छ कि अथवा आफूले खाइ नखाइ हुन्छ, विदेशबाट उहाँहरूले पैसा पठाउनु भएको थियो। सम्झिन चाहन्छु पुरषोक्तम रिजाल सर, म उहाँप्रति धेरै आभारी छु। उहाँहरूले गर्दा नै आज यो घर निर्माणको लागि सम्पन्नको लागि सम्भव भएको हो। त्यसै गरी म डिल्ली सुवेदी जो अमेरिकामा हुनुहुन्थ्यो उहाँलाई पनि सम्झिन चाहन्छु। उहाँले पनि निकै साथ दिनुभएको छ यो घर निर्माणको लागि। र यति बेला जसरी पैसा जुट्यो त्यो पैसा जुटेर मात्रै सम्भव भएन, त्यसका लागि हामीहरूले घर निर्माणका लागि हामीहरू अगाडि बढ्यौँ र यहाँ हेड सर जो कमलराज थापा हुनुहुन्छ र त्यसै गरी वडा सदस्य गोविन्द अधिकारी, उहाँहरूको साथ र र सँगसँगै मेरो साथले गर्दाखेरि आज यो घर सम्पन्न भएको छ। घर निर्माण गर्दाखेरि र घर हस्तान्तरण गर्दाखेरिका विभिन्न चुनौतीहरू सँगसँगै यो खुसी आज जुन जितभान बुवाको घरमा खुसी छाएको छ, यो खुसीको बारेमा हामी थोरै कुराकानी गर्ने क्रममा छौँ। म यति बेला जोडिन चाहन्छु यताबाट। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
हातमा फाइल बोक्नु भएको छ होइन, आज घर हस्तान्तरण गर्ने कार्यक्रम पनि रह्यो।
हजुर हजुर हजुर
लकडाउनले गर्दाखेरि अलिकति केही समय पर गयो, तर तैपनि आज हामीले घर हस्तान्तरण कार्यक्रममा छौँ।
हजुर
कतिको चुनौती थियो र आज घर हस्तान्तरण गर्दै गर्दाखेरि कतिको खुसी, आफूले समाजसेवा गर्दाखेरिको अलिकति सेयर गर्नुहोस् न सर।
हजुर, धन्यवाद यसको लागि। सुरुमा त हामीलाई जुन उहाँहरूले एउटा जिम्मेवारी दिनुभयो, पुरषोत्तम रिजाल अनि त्यसपछि हाम्रो वडा अध्यक्षज्यू र यहाँ टोलमा त्यतिखेर जति जम्मा भएको थियौँ उहाँहरू सबैले तपाईँहरू तिनजनाले गरेपछि सम्भव छ, तपाईँहरू तिनजना बस्नै पर्छ, किनभनेपछि टोलको अध्यक्ष त्यो दिन उपस्थित भएन, नभएपछि हामीहरूलाई त्यो जिम्मेवारी दियो, जसमा वडाको जनप्रतिनिधिको हिसाबले वडा अध्यक्षलाई नै उहाँहरूले भन्नुभएको थियो, पुरुषोत्तमजीले, उहाँले म भ्याउन सक्दैन र वडा सदस्य बस्नुहुन्छ भनेर हाम्रो आदरणीय वडा सदस्य गोविन्द अधिकारी अनि त्यसपछि म यस श्री जनता प्रावि हर्नेटीको म कमलराज थापा र हाम्रो पत्रकार यो साइनिङ नेपालका पत्रकार प्रेमराज लामिछाने, यहाँहरू हामी तिनजनाको सक्रिय सहभागितामा नै यो घर निर्माण गर्ने भनेर हामीले निर्णय गऱ्यौँ। र सुरुको अवस्थामा हामीलाई घर निर्माण गर्दाखेरि निकै कुराहरू आए होइन, त्यसमा बाधा अवरोध पनि आए अनि यसरी हुँदैन, यसरी घर निर्माण गर्नुभन्दा त्यो पैसा नै दिनुपर्छ भन्ने कुरो पनि आइरहेको थियो। र उहाँहरूले फेरि भन्नुभएको थियो एउटा गतिलो आवास मानिसलाई बाँच्नको लागि गाँस बास कपास मध्येको एउटा आवास पनि एकदमै अति आवश्यक कुरो हो। त्यसकारण उहाँहरूलाई भन्दा पनि भविष्यमा यी साना तिनजना बालबालिकाहरू थिए, तिनीहरूको भविष्यलाई सोचेर पनि उहाँहरूले घर निर्माण नै गर्नुपर्छ भन्ने कुरो उहाँहरूले गर्नुभयो र तपाईँहरूलाई यो जिम्मेवारी दिएका छौँ, यो जसरी हुन्छ यहाँहरूले पुरा गर्नु पर्यो भनेर उहाँहरूले हामीलाई जुन जिम्मेवारी दिनुभएको छ, सम्भवतः हामीले आज त्यो जिम्मेवारी पुरा गरेका छौँ। बिचमा जे जस्तै दुःख बाधा अवरोध आए तापनि हामीले अहिले यो घर हस्तान्तरण गर्न पाउँदा हामी खुसी छौँ। र सायद यो घर हस्तान्तरण हामीले फागुनमै गरिसक्थ्यौँ र विभिन्न कारणहरू उहाँहरू पनि मनसाय थियो काठमाडौँबाट प्रेम सरले, अरे प्रेम गरे पुरुषोत्तम सर पनि म सम्भव भए सर तपाईँहरूले दिन फिक्स गर्नुहोस् म पनि आउँछु भन्ने कुरो गरे हुनाले हामीले अब चैतमा गर्छौँ त भन्ने कुरो राख्यौँ र हाम्रो प्रेम सर पनि फेरि काठमाडौँतिरै जानुभएको थियो, त्यसले गर्दाखेरि पनि हामी सबै जम्मा हुनुपर्ने, त्यसले गर्दाखेरि पनि यो ढिलो भयो र उहाँहरू 5 गतेतिर उहाँहरू आउनुभयो।
पुरुषोत्तम सर,
केही दिन हामी बसेर सल्लाह गरेन अनि यसलाई तुरुन्तै हामीले हस्तान्तरण गर्ने भन्ने हामीले जमर्को गरिरहेको थियौँ, उहाँ पनि हामीले खबर पुर्याइरहेको थियौँ र त्यही बिचमै फेरि लकडाउन सुरु भयो र आज खुल्ला भोलि खुल्ला गर्दा गर्दै हाम्रो यति समयसम्म रहनुको कारण त्यही हो। र त्यसमा पनि एउटा अझ दुःखद घटना त के घट्यो भनेपछि उहाँहरू जितभान विकको जुन पुरानो घर उहाँहरूले देखिरहनु भएको छ, यहाँ हाम्रो अगाडि नै छ। अस्ति वैशाख 3 गते अपराह्न 3:30 बजेको समयमा अचानक यहाँ आगलागी भएर सम्पूर्ण धनमालदेखि लिएर त्यहाँ भएका जे जति थिए सबै नष्ट भएका छन्, पूर्ण रूपमा नष्ट भयो। त्यसमा हामी सबै दुखी छौँ र यसलाई कसरी हुन्छ, यसलाई पनि अर्को तिर हामीले सहयोग कसरी कहाँ कहाँबाट उ गरेर हुन्छ, सम्बन्धित निकायहरूमा घचघच्याएर हुन्छ कि दाताहरू फेरि यस्तै खालका दाताहरूलाई ल्याएर हुन्छ कि भनेर हामीहरू त्यसमा पनि हामी सबैले अलिकति पढे लेखेको बुझेको समाजसेवी मान्छेहरूले त्यसमा पनि पहल गर्नुपर्छ, त्यतातिर ध्यान जाओस् भन्ने मैले चाहन्छु। र सर्वप्रथम त यो घर निर्माण, अर्को कुरा फेरि हाम्रो अहिले लगभग 6-7 महिनादेखि उहाँ जितबहादुर कामी जुन एउटा खुट्टा भाँचिएर जुन बेडमा बिस्तारामै मृत्युसँग लडिरहनु भएको छ, अर्को दुःखद कुरा उहाँको उपचारको लागि हामी सबैले पहल गर्नुपर्छ र फेरि पनि यस्तै दाताहरूले फेरि पनि सहयोग गर्नुहुनेछ र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु र जति सक्यो उहाँलाई उपचारमा उपचार गरिदिएर कमसेकम पहिलेको अवस्थामा हिडडुल गर्ने सम्म मात्रै भइदिए भनेपछि पनि धेरै राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ। र त्यसपछि जुन किसिमको यो घर निर्माणमा एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ हाम्रो साइनिङ नेपालका प्रेमराज लामिछानेज्यूले, उहाँले गर्दा नै सायद यो घर आज यो अवस्थामा हामीले हस्तान्तरण गर्न पाएका हौँ। र त्यसपछि जुन दाताहरू हुनुहुन्छ अमेरिकाबाट, विभिन्न देशहरूबाट सहयोग गर्नुभयो र त्यसै गरेर हाम्रो काठमाडौँबाट पुरुषोत्तम रिजालजी, अरूको मलाई त नाम थाहा भएन, हाम्रो पुरुषोत्तमजी, अनि त्यसपछि उद्धव सुवेदी, अनि दिलीप श्रेष्ठ, मोहित पौडेल, हामीले 2,05,155 रुपियाँमा हाम्रो यो सिभिल बैङ्कमा 3 जनाको नाउँमा खाता खोली अनि यो काम सुरुवात गऱ्यौँ। र त्यसको सम्पूर्ण मैले अघि विवरण पनि यहाँहरूलाई एक एक विवरण बिल भरपाईसहित यहाँहरूलाई का बिचमा मैले सार्वजनिक सुनाइ पनि गरेँ, यहाँहरूले हेर्नु पनि भयो र यहाँहरूले अनुमोदन पनि गरिसक्नु भएको छ। म खुसी छु। र आज पछिल्लो समयमा आउँदाखेरि घर हस्तान्तरण गर्न पाउँदा, सबैको रोभरमा यो घर हस्तान्तरण गर्न पाउँदा म आज हिजोका जे जस्ता दुःखहरू भए पनि आज खुसीको अनुभव गरिरहेको छु।
हुन्छ, यति बेला म वडा सदस्य सरलाई त बोलाउन चाहन्छु।
धन्यवाद हजुरहरूको सहयोग, प्रेमराज लामिछानेज्यू हजुरको सहयोग धेरै चाहिँ सहयोग पायौँ। र यहाँ केही हजुर हामी सबै जम्मा भएको थियौँ। जम्मा भएको बेलामा हामीलाई चाहिँ हजुरहरूले ल तपाईँहरू बसिदिनुहोस्, यो काम गरिदिनुहोस्, यो घर बनाइदिनु पर्यो भनेर कुरो राख्नुभयो। हामीले चाहिँ त्यही किसिमले हाम्रो सर कमलराजज्यू र म लिएर गएर प्रेमराज लामिछानेज्यू र सबै भएर चाहिँ ल तपाईँहरूले गरिदिनुपर्छ भनेर तिनजनाको नाउँमा हाम्रो खाता चाहिँ खोलिएको थियो र लिएर गएर घर बनाउन सुरु गऱ्यौँ। बाधा अडचनहरू त यस्तै हो, आइरहन्छ नै, तर अब केही सहयोग गऱ्यौँ। प्रेमराजज्यू यहाँ प्रज्यूलाई पनि काम गर्दै जानुभयो, सरसल्लाह लियौँ, काम गर्दै गयौँ। आज चाहिँ गर्दै जाँदाखेरि घर सम्पन्न भयो। अचानक अर्को घर आगलागी भयो। अहिले बिमारी बिचरा चाहिँ बिस्तारामा बसिराखेको बिमारी जितबान विक बस्न पाउनु भएको छ। यदि यो घर नबनिदिएको भए उहाँहरूलाई बस्न पनि अप्ठ्यारो हुन्थ्यो। र अरू साना साना बच्चाहरू छ, यस्तो चाहिँ पानी परिराखेको छ, असिना परिराखेको छ, हावाहुरी चलिराखेको छ, यस्तो मौकामा बस्न पाउनुभयो, यो नै धेरै खुसी छौँ। र हाम्रो पत्रकारज्यूहरूले पनि अन्य यो दाताहरूलाई पनि म मेरो तर्फबाट धेरै धन्यवाद दिन्छु। उहाँहरूले सहयोग गर्नुभयो। यस्तो बिचरा दुखी बिमारी यस्तो मान्छे, बालबच्चा यस्ता मान्छेहरूले राम्रो अवसर पाउनुभयो, घर बन्यो, राम्रो भयो। र फेरि पनि घर यसरी आगलागी भयो र लिएर गएर बिमारी यस्तो चालले बेडमै पल्टिरहनु भएको छ। कोही दाताहरूले सहयोग अझै पनि दिए केही उहाँहरूलाई केही राम्रो हुन्थ्यो भन्ने आशा चाहिँ राखिराखेका छौँ। र फेरि पनि राम्रो कसैले चाहिँ दुई पैसा दिए पनि राम्रै हुँदो भन्ने लाग्छ। र त्यसले गर्दाखेरि अब यो घर हस्तान्तर गरेको आज हस्तान्तर भएको छ। यसमा चाहिँ धेरै खुसी छु, धेरै राम्रो छु, भएको छु र यस्तै राम्रै हुँदै जाओस्। अब धेरै कुरा त के गरौँ र सर, यसैमा धन्यवाद छ।
हुन्छ हुन्छ।
ल।